समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ, सम्मान छ, स्वागत छ। यहाँहरू सबै राम्रै हुनुहुन्छ होला, आरामै होला। यहाँहरू सबैलाई भगवान परमात्माको आशीर्वादले सबै हिन्दूहरू सधैँभरि सन्चै रहून्, राम्रा रहून्। हरिनाम जप्नेवाला, शिवनाम जप्नेवालालाई कुनै दुःख नहोस्, यही कामना गर्दै अब अझै एउटा नयाँ विषयवस्तु मैले यहाँलाई लिएर आएको छु। नयाँ के भन्नु कि पुरानो भन्नु, अचम्म परेँ म। अब पुरानो भनौँ भने पुरानो होइन, नयाँ भनौँ भनेदेखि अब नयाँ पनि होइन। एउटा विषय छ यो पर सर्दाखेरि बार्ने कि नबार्ने भन्ने विषय। अब अहिले ठुलो छलफल छ नि त, पत्र पत्रिकामा पनि यस विषयमा कुरा आएका आइछन्, टेलिभिजनमा आएका आइछन्, अनि युट्युबमा आएका आइछन्। पर सर्दा बार्ने कि नबार्ने, यहाँलाई के लाग्छ? यहाँहरूले सोध्दै गर्नुहोला। तर मैले मेरो विचार यहाँलाई, मेरो विचार भन्दा पनि वैदिक सनातन धर्म संस्कृतिमा कस्तो खालको व्यवस्था गरिएको छ भनेर मैले पर सर्दा बार्ने कि नबार्ने भन्ने विषयमा आज यहाँलाई म बताउन गइरहेको छु। धार्मिक रूपबाट वैदिक सनातन धर्मशास्त्रमा पुराणमा पर सरेको बेलामा बार्नु भनेको छ, त्यही भएर हामीले बार्न पर्छ। श्रुति र स्मृतिमा बताएका कुरा मान्नु हरेक सनातन धर्मावलम्बीको कर्तव्य हो, त्यही भएर हामीले मान्न पर्छ, त्यही भएर हामीले परसरेको बेलामा बार्न पर्छ, छुवाछुत गर्न हुन्न। पहिलो कुरो यही हो। किन भन्दा हाम्रा शास्त्रले त्यही गरे। क्रिस्चियनले बार्दैनन्, मुसलमानले बार्दैनन्, हामीले मात्र किन बार्न पर्ने भनेर आजभोलि भन्छन्। अरूले के गर्यो त्यससित सम्बन्ध छैन नि, उसले जे पनि गर्छ नि, अरूले जे गर्यो त्यही गर्ने। उसको धर्मशास्त्र, उसको चलन, उसको पुर्खामा त्यो चलन चलेन होला, अथवा यसको परसरे बेलामा बार्न पर्ने मूलभूत कारण, मूलभूत सिद्धान्त उसले जानेन होला, उसलाई थाहा भएन होला यसको वैज्ञानिक महत्त्व, त्यही भएर उसले बारेन। अर्काले बारेन भन्दैमा हामीले बार्न छोड्न हुन्छ? अर्काले हात नधोइकन खायो भने हामीले पनि हात नधोइकन खाने, अर्काले ननुहाइकन खायो भनेदेखि हामीले पनि त्यो ननुहाइकन खाने, अरू चाहिँ टोइलेटमा गएर चाहिँ चर्पीमा गएर आएर हात धोएन, कुल्ला गएन भनेर हामीले पनि त्यही गर्न थाल्ने, त्यस्तो हुँदैन। किन भन्दा हामी वैदिक सनातन हिन्दू धर्मावलम्बी हौँ। हाम्रो शास्त्रमा परसरेका बेलामा बार्न भएर हरेक पुराणमा भनेको छ, त्यही भएर हामीले बार्नुपर्छ। एक नम्बरमा उत्तर त्यही हो। किन भन्दा हाम्रा पुर्खाले जुन बाटो बताए, हाम्रा ऋषिमुनिले जुन बाटो निर्दिष्ट गरे, हाम्रा धर्मशास्त्रमा वेदादि धर्मशास्त्रहरू वैज्ञानिक धर्मशास्त्रमा जुन कुरा बताइयो त्यो चाहिँ हामीले बार्नुपर्छ। त्यही भएर परसरेका बेलामा बार्नु। धर्मशास्त्रमा के लेखेको छ भन्दाखेरि परसरेका बेलामा चतुर्थे हनि शुद्धति, पहिलो दिनमा, दोस्रो दिनमा र तेस्रो दिनमा अलग रहनु, पर रहनु, अनि पछिबाट चारौँ दिनमा चाहिँ शुद्ध हुन्छन् नारीहरू भनेको छ। पाँचौँ दिनको बिहानबाट देवकर्महरू गर्न सुरु गर्नु र सातौँ दिनको बिहानबाट पितृकर्म गर्न सुरु गर्नु। पर सरेकै बेला भए तापनि एकोदिष्ट श्राद्ध चाहिँ पतिले नरोक्नु, पतिले गर्नु। पार्वण श्राद्ध गर्नका निम्ति र अन्यान्य श्राद्ध कर्महरू गर्नका निम्ति 7 दिन चाहिँ पुग्न पर्ने विधान चाहिँ हाम्रो लौकिक आचारमा र वैदिक सनातन धर्म संस्कृति र धर्मशास्त्रमा बताइएको छ। त्यस कारणले गर्दा हामीले मान्नुपर्छ, हामीले गर्नुपर्छ। गाउँघरतिर, पहाडतिर र यतै हाम्रो मधेसतिर पनि यसो फलफुलका बुट्टाहरू परसरे बेला छोइयो भनेदेखि किरा लाग्ने गरेको, फलफुलमा खटिरा आएको हामीले देख्थ्यौँ र परसरेको 4 दिनको दिन कपाल नुहाएर छ्यापेपछि त्यो चाहिँ खटिरा स्वतः अर्को पल्ट फल फल्ने बेलामा हटेको नि हामीले देख्थ्यौँ। त्यस विषयमा वैज्ञानिकहरूले अनुसन्धान गर्लान्, हाम्रा हिन्दू वैज्ञानिकहरूले अनुसन्धान गर्लान्, तर हामीले जान्न पर्ने कुरा के छ भन्दाखेरि परसरेको बार्नु कति राम्रो कति नराम्रो भन्दा असाध्यै राम्रो। परसरे बेलामा नारीहरूको पाठेघरमा जम्मा भएको जुन एउटा विकृत वस्तु हुन्छ त्यो चाहिँ बाहिर आउने क्रम हो परसर्नु भनेको। परसर्नु भनेको सृष्टिको मूल हो। जसरी एउटा बोटामा फुल फुल्छ, फुल फुलेपछि त्यसमा परागसेचन भएर फल फल्छ, त्यसै गरी एउटा मानव जीवन सुरुवाती हुनका खातिरमा अथवा नारीहरूको डिम्बामा पुरुषको शुक्रकण मिलन हुनका निम्ति, त्यो परागसेचन हुनका निम्ति, त्यो अण्ड निषेचन हुनका निम्ति जुन एउटा प्रारम्भिक प्रक्रिया सुरु हुन्छ त्यसलाई पर सर्नु भनिन्छ। नेपालीमा पर सर्नु, बाहिर सर्नु, छुई हुनु, छुत हुनु, नछोइने हुनु आदि आदि कुरा छन्। परसरेका बेलामा नारीहरू मानसिक रूपमा र शारीरिक रूपमा धेरै कमजोर हुन्छन् भनेर अहिले डाक्टरले नै बताएका छन्, धर्मशास्त्रमा पनि उल्लेख गरेको छ। सानो सुत्केरी भनेर भन्ने गर्थे पहिला पहिला हाम्रो पहाडतिर, सानो सुत्केरी हो, बच्चा जन्माउनु ठुलो सुत्केरी, पर सर्नु सानो सुत्केरी। त्यही भएर बच्चा जन्मेको बेलामा जस्तो एउटा राम्रो खालको व्यवस्था, सुत्न कोमल ओछ्यान, खाना टाइम टाइममा चाहिँ पोसिलो खाना खाएर जसरी बस्छन् नि सुत्केरी भएको बेलामा कत्रो सम्मान स्याहार हुन्छ, त्यस्तै हो परसरेका बेलामा पनि सम्मान गरेर स्याहार गरेर झोलिलो कुरा खाना खान देऊ, तातो कुरा खान देऊ, राम्रो ठाउँमा सुताउ भनेर हाम्रा पुर्खाले व्यवस्था गरे। अब ढिकामा लिएर गएर सुताउने, गोठामा लगेर सुताउनु, परालका टौवामा माचामा लिएर गएर सुताउनु, अरू घरमा सुताउन पठाउने कुरा धर्मशास्त्रमा लेखेको छैन। त्यो समाजले गरेको कुरा हो। समाजले गल्ती गर्यो भन्दैमा धर्मलाई दोष लगाउन पाइन्न। समाजले जे पनि गर्छ, समाजले परसरेकालाई पनि हेला गरेको छ, नसरेलाई पनि कालाई पनि हेला गरेको छ, जातपातका आधारमा अरूलाई होच्याएको पनि छ। समाजले के गरेको छैन। समाजमा अनेक विकृति छन्, अनेक रूढीबुढी परम्परा छन्, तर धर्मशास्त्रमा लेखिएका कुरा मात्रै धर्म हुन्, धर्मशास्त्रमा नलेखिएका कुराहरू चाहिँ धर्म होइनन्। त्यस कारणले हिन्दू समाजमा यो रौ भनेर भन्न पाउने अधिकार कसैलाई छैन। हो, धर्मशास्त्रमा परसरे बेला बाह्र भनेको छ, तर तिमी एउटा कुनामा गएर डल्लो परेर सुत, तिमीले खाना नखाऊ, तिमी फोहोरो कपडामा सुत, तिमी गोठामा गएर गाई भैँसीसँग सुत भनेर भनेको छैन नि। धर्मशास्त्रमा केवल तिमीले पूजा गर्ने ठाउँ नछौ र खाना बनाउने ठाउँमा नजाऊ भनेर भनेको छ। मजाले सुत्नु न। तब आजभोलि त आरसिसीको वाला घर बनेका छन् राम्रा राम्रा, तपाईँको घरमा 4-5 वटा मन्जिला छन्, तालाहरू छन्। तपाईँले एउटा परसरे बेला सुत्ने कोठा बनाउनुहोस्, मजाले एसी चलाएर, कुलर चलाएर, डनलप बिछ्याएर, खुट्टा पसारेर मजासँग सुत्नुहोस् न। तपाईँले कहिले नसुत्न भनेको छ? कुन चाहिँ पुराणमा नसुत्न भन्यो, कुन चाहिँ पुराणमा नखान भन्यो? केवल पुराणमा धर्मशास्त्रमा परसरे बेला केवल देवताको दर्शन नगर, मान्यजनलाई नढोग, जनै लागेका पुरुषलाई नछौ, व्रतबन्ध गरेपछि छोइन हुन्न, नछौ, कुलपितृको पूजा गर्ने ठाउँमा नजाऊ, पूजा गर्ने ठाउँमा नजाऊ, खाना नबनाऊ भनेर भनेको। त्यति पनि गर्न सकिँदैन। के चाहिँ धुनधान ठुलो कुरा छ। परसरेका बेलामा छोएरै महान भइन्छ, छोएरै नारी क्रान्ति हुन्छ, छोएरै महिला संस्कृति एउटा नारीहरूको उत्थान हुन्छ भनेदेखि म पनि छोएर हिँडौँला, छोएरै हुने हो। त्यस कारणले गर्दा परसरेर छोइएरै हुने भएदेखि त क्रिस्चियन र मुसलमानहरू टाँसिया टाँसियै छन्। बेलायत, अमेरिका, जर्मनहरू त्यहाँ यहाँबाट लाख लाख फेरि विकसित देशमा छैन, सबै विकसित छैनन् त्यहाँ पनि। त्यहाँ सबभन्दा संसारमा धनी त हामी छौँ। हाम्रा एउटा मान्छेले काम गरेर चाहिँ 7-10 जना 8 जनाले खाइरहेका छन्, उसका चाहिँ एउटा मान्छेले काम गरेर एउटैले खाने हो। त्यस्ता गरिब र भिखमङ्गा हुन् तिनीहरू। यदि परसरेको नबारेरै सबै खलकी देशै उठेर चन्द्रमामा जाने भए, देशै उठेर सूर्यमण्डलमा जाने भएदेखि त विदेशी जान्थे नि त। हाम्रा त कमसेकम रोग लाग्ला भनेर एउटा नारीहरूलाई चाहिँ आराम होला भनेर यो व्यवस्था गरे हाम्रा पुर्खाले। अहिलेका धेरै छोरा मान्छेहरू छन्, परसरे बेला श्रीमतीसँग सुत्न पाइएन, श्रीमतीले दिएको खाना पाइएन भनेर यहाँ बाटोमा बकबक गर्दै हिँड्छन्। ए लुते छोरा मान्छे, तँलाई जाँगर नभएका, खुबी नभएका, कमसेकम तेरी श्रीमतीले तँलाई 26 दिन पकाएर खाना खुवाइन्, तैँले केवल 4 दिन पकाएर खाना खुवाउन सक्दैनस्। परसरे बेलामा चाहिँ श्रीमतीसँग सुत्न पाइनँ, श्रीमतीले छोएको खाना पाइनँ, श्रीमतीले चाहिँ पकाएर खान दिन सकिनन्, मैले खाना पकाएर खानु पऱ्यो भने रोइलो गरेर हिँड्न त छोरा मान्छे भएका लाल लाग्दैन। यस्ता छन् हाम्रो अहिलेका पानी मरुवा छोरा मान्छेहरू। ए हिन्दू भन्ने कि के भन्ने यिनलाई? त्यस्ता परसरे बेला सँगै सुत्न पाइएन, सँगै खान पाइएन भनेर आन्दोलन गर्न हिँड्ने, क्रान्ति गर्न हिँड्ने। परसरे बेला छोइन पाइएन भनेर नारीहरू उफ्रने, परसरेरै छोएर तिमी माथि जान्छौ भनेदेखि छोड्दै हिँड सबैलाई। त्यसैमा त्यस्तो छ भनेदेखि, नत्र भनेदेखि धर्मशास्त्रले गरेको व्यवस्था, सामाजिक परम्पराले गरेको व्यवस्था मान्दा के जान्छ? 4 दिन छुट्टी बस्दाखेरि मनको शान्ति, एउटा शारीरिक परिश्रम पनि हुँदैन। परसरे बेला स्तनका मुन्टाहरू दुख्ने, तल्लो पेट दुख्ने, तल्लो पेट कोपर्ने, रगतको धारा बगेर एउटा जुकाले खाएर यसो रगत आउँदाखेरि त हाम्रो मन बिग्रन्छ। अनि गुप्ताङ्ग जस्तो त्यस्तो महत्त्वपूर्ण संवेदनशील ठाउँबाट रगतको धारा बग्दाखेरि एउटा मानसिक रूपमा पनि मान्छे थाकेको हुन्छ, ती महिला थाकेकी हुन्छन्, तल्लो पेट कोपरेको हुन्छ, स्तनका मन्टा दुखेको हुन्छ, त्यो पीडाले टाउको दुखेको हुन्छ। त्यो बेलामा छुट्टै बस, नछोइयो, तिमी नछोइयो, आनन्द बस। तिमीले पोसिलो खानेकुरा, तातो खानेकुरा खाएर तिमी सुत, छोइ छुतो नगर। जस्तै पतिसँग छोइयो भनेदेखि पतिले जिस्काउला, चलाउला, यौन समागम होला, के होला, कसो होला। त्यही बेलामा गर्भ रह्यो भनेदेखि, परसरे बेलामा गर्भ रह्यो भनेदेखि सके गर्भ रहन्न, तर 3 दिनसम्म गरिएको समाज यो जुन सहवासबाट गर्भ रहन्न, यदि रह्यो भनेदेखि त्यहाँबाट विकृत अङ्गभङ्ग भएको चाहिँ सन्तान जन्मन्छ भनेको छ। सन्तान जन्मिहाल्यो भनेदेखि अङ्गभङ्ग भएको नराम्रो सन्तान जन्मिने। पुरुषको ब्रह्मकर्म जनै लागेका मान्छेले, एउटा गायत्री जप्नेवाला मान्छेले छोयो भनेदेखि व्रत नष्ट हुने। नारीले चाहिँ एउटा पर सरेर छुट्टिएर पर बसेको बेलामा पनि पतिको चाहिँ अँगालोमा कसिन पर्ने बाध्यता हुने, त्यस्तो नहोस् भनेर हाम्रा पुर्खाले व्यवस्था गरे। कमसेकम नारीलाई एउटा कामको भार पनि हुँदैन नि, पकाउन परेन, भाँडा माझ्न परेन, पानी बोक्न परेन, घरमा पोछा लाउन परेन, छै छुतो हुन्छ भनेपछि थपक्क अलग्ग बस्न पाइयो, अलग्ग खान पाइयो। अहिले जेठानी र देउरानीसँग बस्न नसक्ने, सासु ससुरा पाल्न पर्ला भनेर घर छोडेर बजारतिर दगुरेकाहरूलाई यो अधिकार चाहिए जस्तो लाग्छ मलाई। खुरोका आफ्ना घरमा जेठानीसँग मिलेर बस्ने, देउरानीसँग मिलेर बस्ने, सासु ससुराका चाहिँ काखमा बस्न रहराउने हो भनेदेखि कमसेकम आलो पालो हुन्छ काममा। त्यही पोहीसँगै बसे पनि, श्रीमानसँगै बसे तापनि त कमसेकम महिनामा 4 दिन त श्रीमानले भाँडा माझ्ने, काम गर्ने बानी त बस्छ नि, पकाएर खुवाउन त सक्छ नि। त्यस कारणले गर्दा एउटा परसरेका बेलामा श्रीमतीलाई पकाएर खुवाइन्न, परसरेका बेलामा श्रीमतीको सम्मान गरिन्न, एउटा परसरेका बेलामा र सुत्केरी भएका बेलामा पनि श्रीमतीलाई चाहिँ खाना खुवाउन सकिन्न, श्रीमतीलाई चाहिँ स्याहार गर्न सकिन्न। एउटा उसलाई भनेको बेलामा तातो पानी, चिया, दुध, अब खानेकुरा बनाएर रोटी भातहरू खुवाउन सकिन्न भने के श्रीमान भएर बसिरहेको? अलिकति लाज मान्न पर्दैन? परसरेको कमसेकम 3 दिन त पकाएर खुवाउन सक्छ छोरा मान्छेहरूले, त्यो पनि नसकेर हामीले चाहिँ सँगै सुत्न पाउनुपर्छ, सँगै खाना पाउनुपर्छ भनेर आन्दोलन गरेर हिँड्न अलिकति शर्म लाग्न पर्ने, अलिकति लाज लाग्न पर्ने, त्यस्तो गर्न हुन्न, नचाहिने कुरा गर्न हुन्न, परसरे बेला छोइन हुन्न। तर पहिलोपल्ट परसर्या बेला चाहिँ अरूका घरमा जुन बस्न पठाउने चलन छ अब पठाउनु हुन्न। आफ्ना घरमा एउटा कोठामा राख्ने, बाउ र दाइ भाइको मुख नदेखे पनि हुन्छ, त्यो देखे पनि केही बर्बाद हुने कुरा होइन। चाहिँ यसको मुख देख्नु उसको मुख नदेख्नु भन्ने केवल छोइन भएन र सुखले साधना सम्पन्न रूपबाट बस्न पर्यो, एउटा चाहिँ आनन्दले बस्न पाउनु पर्यो। तर दाइ भाइ र बाउको मुख देख्दाखेरि उनीहरूको मन बिग्रला, उनले पनि कठै बरै बहिनीले दुःख पाई छोरीले दुःख पाई भएर अझ बाउको त धेरै नै मन बिग्रन्छ। त्यही भएर मन नबिग्रोस्। अनि अब छोरीमा बहिनीमा पनि लाजको अनुभूति होला, नराम्रो भावना आउला, अब अलि देख्न चाहिँ गाह्रो होला भनेर त्यस्तो व्यवस्था गरे। त्यसमा चाहिँ छोइँदै के अरे देख्दैमा बर्बाद हुने होइन। परसरे बेलामा बाबालाई देखेर दाइ भाइलाई देखेर केही हुने चाहिँ होइन, त्यसमा कोही शास्त्रमा पुराणमा केही पनि लेखेको छैन। त्यही एउटा मनोवैज्ञानिक रूपमा सुरक्षित राख्नका खातिरमा पुर्खाले यो चलन चलाएका हुन्। पसिलो खाना खुवाउनुहोस्, घिउ राखेर भात खुवाउनुहोस्, टक्क घिउ र महलाई ताएर सुकरोटी खुवाउनुहोस्, तातो तातो दुध खुवाउनुहोस्, फलफुलका जुसहरूले, त्यो बजारको जुस होइन, आफूले पेलेर राम्रो बनाएको जुस खुवाउनुहोस्। अनि जब पसिलो खानेकुरा खुवाउनुहोस्, मजाले कोठामा रङ्गिन कलर टिभी लगाइदिनुहोस्, वाइफाई घरमा जोडिदिनुहोस्। तपाईँको छोरी भर्खरै चाहिँ परसरीकी छन् पहिलो दोस्रो पल्ट भनेदेखि तपाईँ बस्नुहोस्, आमा दिदीबहिनी सानी आमा ठुली आमाहरू कान्छी आमा जेठी आमाहरू अन्टीहरू माइजूहरू आएर उनलाई भुलाउनुहोस् फकाउनुहोस्। त्यो छोरा मान्छे किन जान पर्यो? नारीहरू बसेर अरू बेला चोचो चोचो कुरा गर्न सकिन्छ र परसरिया बेला छोरीलाई र बहिनीलाई त्यति बेला एउटा थोरै समय बसेर पनि उनलाई भुलाउन सकिन्न, जति दिन पनि बार्न सकिन्छ। त्यहाँ के को ठुलो कमजोरी हुन्छ? अरूका घरमा बस्न पठाउनुहुन्न, आफ्ना घरमा बसाल्ने, अरूका घरमा गोठामा टौवामा गाईबस्तु बान्ने ठाउँमा, तराईमा सर्पको डर हुन्छ, माछहरूमा पराल खर्रहरू राख्ने ठाउँमा, घाँस राख्ने ठाउँमा गएर सुत्ने होइन। घरभित्र सुत्नुहोस्, अछट्ट बस्नुहोस्, मजाले एसी चलाएर सुत्नुहोस्, कुलर चलाएर सुत्नुहोस्, डनलप बिछ्याएर डबल टेबल चौवल बनाएर डनलप बिछ्याएर मजाले खुट्टा पसारेर हात फाएर मस्तोसँग सुत्नुहोस्। तपाईँलाई धर्मले दुःख पा भने होइन, तपाईँलाई नखा भने होइन, तपाईँलाई नसुत भने छैन, तपाईँलाई केवल परसरिया बेला पूजा गर्ने ठाउँमा नजा नछो, यो व्रतबन्ध भएका पुरुषलाई नछो र भान्साकामा चाहिँ छातछुत नगर भनेर व्यवस्था गरेको छ। त्यसले एउटा श्रमको विभाजन, पावर अफ डिसेन्ट्रलाइजेसन लिएर आएको छ। परिवारमा समाज एउटा चाहिँ श्रम विभाजन ल्याइदिएको छ। नारीलाई परसरेका बेलामा सुरक्षित र सम्मानित भएर बस्न सिकाएको छ, बस्ने व्यवस्था गरेको छ आदरणीय भक्तजनहरू। त्यस कारणले गर्दा यसमा त्यस्तो ठुलो रोइलो गर्न पर्ने कुरा मैले केही पनि देखेको छैन। किन छोइन पर्यो र? परबाट नमस्ते गरे भइहाल्यो, परसरे बेला नमस्ते नगरे नै भइहाल्यो नि, किन नमस्ते गरिरहन पर्यो र? त्यस कारणले गर्दा यो त सृष्टिको मूल हो। पुरुषको वीर्यपतन हुनु र नारीको चाहिँ रक्तस्राव हुनु एउटै एउटै कुरा हो। तर पुरुषले मेरो वीर्यपतन भयो भनेर भन्ने हिँड्न लजाउँछ कि लजाउन्न? लजाउँछ नि। तर नारीले त हिम्मत साथ छाती फुलाएर म नछुने भएकी छु परवश भनेर भन्न पाउँछन्। पुरुषलाई भन्दा नारीलाई त्यो कुरा स्वतन्त्रता दिएको छ हाम्रो संस्कृतिले, हाम्रो धर्मले। पर सर्ने कुरामा यसलाई हीनताबोध गरियो भनेर भन्छन् आजभोलिकाले। हीनताबोध गरेको भए त्यो कसरी भन्न सके? पुरुषले मेरो वीर्य आज पतन भयो भनेर भनेर हिँड्न लजाउन पर्ने, भन्न नसक्ने। नारीले चाहिँ म परसर्ने भएकी छु, म छुई भएकी छु, मेरो रक्तस्राव भएको छ भनेर ससुरा जेठाजु मान्यजन बाउ दाईका अगाडि मजाले भन्न सक्ने त्यो खुबी कसले दिएको? त्यो वैदिक सनातन धर्मले दिएको होइन। त्यसले नारीलाई हेला गर्यो कि त्यसलाई सम्मान गर्यो? नारीलाई चाहिँ बर्बाद बनायो कि सुरक्षा गर्यो? परसरिया बेलामा चाहिँ नछौ, धेरै गरुङो काम नगर, धेरै तातो नखाऊ, धेरै चिसो नखाऊ, एकान्तमा बस, प्रकाश आउने कोठामा बस, हावा खेल्ने कोठामा बस, पोसिलो खाना खाऊ भनेर व्यवस्था गरेको छ। पश्चिमतिर हाम्रो सुदूरपश्चिममा जुन छाउपडी प्रथा छ त्यो छाउपडी प्रथा धर्मले व्यवस्था गरेको होइन, त्यो छाउपडी प्रथा समाजले व्यवस्था गरेको। समाजमा भएका नराम्रा कुराको दोष वैदिक सनातन धर्ममा लाउन पाइन्न। धर्मले त व्यवस्था गरेको छ, धर्मले त मानवताको श्रीवृद्धि, नारीत्वको रक्षा, पुंसत्वको रक्षा र विश्वको अभ्युदयको काम गरेको छ। त्यस कारणले गर्दा यो महान आदर्श जानेर यतापट्टि ध्यान दिउँ र एउटा ब्याड, एउटा नर्सरी चाहिँ राम्रो भयो भनेदेखि मात्रै बिरुवा राम्रो उम्रिन्छन्। बिरुवा साना भएका बेलामा यदि तुसारो पर्यो, बिरुवा साना भएका बेलामा गाईबस्तु आएर खाए मठारे भनेदेखि त्यो चाहिँ राम्रो हुँदैन। र ती बिरुवा भर्र राम्रो भएर उम्रनका निम्ति पनि जल, मल, माटो खुकुलो हुनु पर्यो, पानी त्यहाँ चाहिँ उचित हुनु पर्यो, वातावरण पनि राम्रो हुनु पर्यो र त्यहाँ बल्ल एउटा बीजमा निषेच भएर जलबाट त्यो एउटा अङ्कुर प्रस्फुटित भएर बाहिर आएर वृक्ष भएर फलफुल फुल्ने र फल्ने काम हुन्छ। त्यस्तै गरी नारीको यो पर सर्ने कुरा पनि एउटा ब्याड बनेको हो, एउटा नर्सरी बनेको हो। त्यस कारणले यो जुन पूर्वीय सनातन सभ्यता, पूर्वीय आदर्शमा जुन व्यवस्था गरेको छ यसलाई चाहिँ नत्यागौँ। परसरिया बेलामा बार्दैमा बर्बाद केही हुन्न, यहाँले बार्नु पर्छ, बार्नु नै हाम्रो संस्कृति हो। परसरिया बेलामा यौन समागम गर्नुहुन्न। परसरेका बेलामा यौन समागम गरौँ भनेदेखि ब्रह्महत्या समान भने ब्रह्महत्या बराबर पाप लाग्छ भनेर बताएको छ। यहाँले कन्यादान दिने बेलामा पढिने सङ्कल्प हेर्नुहोला, त्यहाँ परसरेका बेलामा गरिएको पाप पनि नष्ट होस् भनेर त्यहाँ सङ्कल्पमा ल्याइएको छ। परसरेका बेलामा यदि छातछुत गरौँ भनेदेखि परसरे बेलामा समागम गर्यो भनेदेखि त्यत्रो महापाप लाग्छ भनेको छ। हाम्रो समाजमा लाखबत्ती जलाउने चलन छ, 3 सरे, 5 सरे, 7 सरे, 9 सरे, कहीँ सुते पनि भन्नुहुन्छ, 3 सुते, 5 सुते, 7 सुते, 9 सुते, 11 सुते, 21 सुते बत्ती जलाउने, जीवबत्ती महाबत्ती जलाउने चलन छ हाम्रो गण्डकी प्रदेशमा। अझ पूर्व पश्चिम जताकति नेपाली जाति विश्वमा जहाँ जहाँ छ त्यहाँ नारीले बत्ती काटेर जलाउने चलन छ र यसलाई महत्त्वपूर्ण यज्ञको रूपमा लिइन्छ। बत्ती जलाउने भन्दा बित्तिकै जस्तो अवस्थामा पनि एउटा समय छुट्याएर बत्तीको दर्शन गर्न जाने हाम्रो परम्परा छ। बत्ती जलाउनुको मूल आदर्श र मूल मर्म हो परसरिया बेला भएको सातसुतको दोष निवारण गर्नु। यदि परसरिया बेला तपाईँले बार्नुहुन्न, परसरिया बार्न पर्दैन भन्नुहुन्छ भनेदेखि तपाईँले बत्ती जलाउनु पर्दैन, तपाईँले व्रत गर्नु नै पर्दैन। परसरिया बेला नबार्नेहरूले व्रत गर्न पनि आवश्यक छैन, श्राद्ध गर्न पनि आवश्यक छैन, मन्दिर जान पनि पर्दैन। किन भन्दा बाहिर सरिया बेला नबार्नेहरूले गरेको कुनै पूजा, तर्पण, दान केही पनि भगवान्ले स्वीकार गर्नुहुन्न, त्यो फलै हुँदैन। त्यस कारणले गर्दा परसरिया बेला दुःख पाऊ भनेर वैदिक सनातन धर्मले भनेको छैन। मजाले सुख पाउनुहोस्, पोसिलो खाना खानुहोस्, मस्तसँग बस्नुहोस्, टेलिभिजन चलाएर, वाइफाई चलाएर, वाट्सएपमा, मेसेन्जरमा, भाइबरमा कुरा गरेर बस्नुहोस्। तपाईँ पुस्तकहरू पढ्नुहोस्, नयाँ नयाँ कुराहरू सिक्नुहोस्, सबै काम गर्नुहोस्, तर पूजा गर्ने ठाउँ र भान्सा नछुनुहोस्, व्रतबन्ध गरेका पुरुषलाई नछुनुहोस्, तपाईँ आनन्द बस्नुहोस् र एउटा सनातन धर्मको रक्षा गर्नुहोस्। बरु घर भएका मान्छेहरूले त घरमा एउटा कोठा परसरे बेला छुट्टै सुत्ने कोठा बनाउनुहोस्। साना बच्चा व्रतबन्ध 8 वर्षमा छोराको गरिदिने, 8 वर्षसम्म त छोरो छुट्टै सुत्न थालिसक्छ या बाबासँग सुत्छ। र जो परसरे पनि देउरानी, जेठानी, भान्जी, अब घरमा आएका महिला सदस्य परसरे पनि त्यही कोठा गएर सुत्ने व्यवस्था, त्यहाँ सबै कुरा एसी आदि सबै व्यवस्था गर्नुहोस् र एउटा चाहिँ परसरका बेलामा सुत्ने कोठा छुट्टै बनाउनुहोस् घरमा, जसमा पुरुषहरू जान निषेध गरिदिनुहोस्, वर्जित गर्नुहोस्। त्यो कोठा नारीको मात्र हुन्छ। प्राचीन कालमा पनि हाम्रा पुर्खाका पालामा पनि एउटा अन्तःपुर भन्ने व्यवस्था गरिएको हुन्थ्यो, त्यस्तै एउटा व्यवस्था गर्नुहोस्। घर नभएका नारीहरूले पनि कमसेकम एउटा कोठा लिएर भाडामा बस्नु भएको छ भनेदेखि पनि एउटा पलङ, सानो पलङ छुट्टै, लो बेड छुट्टै बनाउनुहोस् र त्यहाँमा सुत्ने व्यवस्था गर्नुहोस्। परसरे बेलामा समागम गर्ने, परसरे बेलामा छोइने, परसरे बेलामा पूजा गर्ने, परसरे बेलामा जब यो डिसमिस गर्ने काम नगरौँ र हरेक पतिले पनि आफ्नी पत्नी परसरे बेलामा माया गर्ने, सम्मान गर्ने, उनलाई टाइममा खाना खान दिने र एउटा यो पूर्वीय आर्य सभ्यताको चाहिँ रक्षा गर्ने काममा अगाडि बढौँ। यही मैले यहाँलाई निवेदन गरेको छु। यहाँलाई कस्तो लागेको छ मेरो यो प्रस्तुति? राम्रो लाग्यो भनेदेखि सेयर गरेर धेरै धेरै हाम्रा आदरणीय सनातन धर्मावलम्बी महानुभावसम्म पुर्याउनु हुनेछ र केही कुरा चित्त नबुझेमा यहाँहरूले यसलाई तल कमेन्ट पनि गर्नुहुनेछ र यसको वैज्ञानिक कारण कहीँ केही पाउनुभएछ भनेदेखि पनि यहाँहरूले त्यो कमेन्टमा जनाएर अझै सबैलाई म लगाए सबैलाई जानकारी गराउनु हुनेछ, यो मैले कामना गरेको छु। हरि ओम तत्स नमो नारायण हरि हरि ओम।